बोका कतिको हेल्दी छ कलेजोबाट थाहा हुन्छ हैन? फोक्सोबाट। म फुक्छु।
चाहिँ कसैको हात खाली हुन भएन है, जसले कुन क्याटरिङबाट आउनुभएको?
म धस्क्याउने, मस्क्याउने, चम्क्याउने।
सो यता चाहिँ मेरो भ्लग प्ले भएको छ अनि यहाँ भ्लग हेर्ने मेरो। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. फेरि पनि आइसकेँ तपाईँहरूको सामु एउटा नयाँ भ्लग लिएर। एन्ड I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एन्ड if हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने this is me Anjali Sunar from Parthaghat. And आज चाहिँ एकदम स्पेसल भ्लग छ, हाम्रो भदैनीको प्यारी भदैनीको भ्लग। ए भ्लग गरेँ मैले फेरि, प्यारी भदैनीको भ्लग गरेँ, प्यारी भदैनीको भात खुवाइ। अनि यस्तो बिहान बिहान पनि यस्तो चर्को घाम लागेर हेर्नु, मुखले हेर्नै मिले छैन, मुखले होइन आँखाले हेर्न मिले छैन। आज चाहिँ मुखै मुखै लडबडेर हैरान छ फेरि। अनि यहाँ चाहिँ मेरो छोरी छिन्। भदैनीको भात खुवाइ फुपूको मुख लडबडियो भन्नुभएको छ दिदीले। एन्ड हामी चाहिँ यसरी बिहान उठेर यहाँ सबैले आफ्नो आफ्नो काम गर्नुभएको छ। अनि उहाँ चाहिँ हाम्रो भाउजूको मम्मी हुनुहुन्छ, टपरी बुन्दै हुनुहुन्छ।
यहाँ बोकानी काटिसक्नु भयो हाम्रो भेनाजुहरूले, हाम्रो दाइ भेनाजुहरूले। अब यहाँ फ्राई हुन लाग्यो।
मुख ल्याएन यहाँ, यता नदेखेको तिमीलाई। फेरि पानी हालिदिनु न, के हो र पानी नै सकेला झैँ गर्ने रे।
सकिने मोरमा छ तिमीहरू नहुन्न हौ।
कुलु कुलु।
कपाल काटेर ल्याउनु त भने हामी जाने पाएन।
लखर पानीहरू नहुन्न हौ।
बाइक लिएर जाने है।
के पनि हुँदैलाई
आ आइज।
तिम्रो त आमा त कति ढेका। त्यो अब चाहिँ यहाँ कटिङको लागि हामीले सामानहरू समेट्दैछौँ। अनि सरसफाइ कार्यक्रम नै हुँदैछ यताउति, बढार्दै आँगन बढार्दै।
त्यहाँ फोहोर खुट्टा टेक्दै भित्र जाँदै गर्ने होइन नि फेरि। मलाई त
सो अब चाहिँ हामीले बेलुन फुलाउनको लागि यहाँ दिदी भदै हेलो भन,
हेलो हेलो,
अनि यहाँ छोरी भएर हेल्प गर्दैछन्।
आज चाहिँ मेरो बहिनीको भात खुल्लाई, मेरो बहिनीको भात खुल्लाई।
के अरे के इङ्ग्लिसमा के भन्छन्? Talk in English,
Today is my sister.
बास्ने भन।
not पास्ने। अर्को मैले हिजो सिकाएको थिएँ, भन छिटो आएन।
Rice eating,
Rice eating and rice feeding ceremony.
rice feeding.
त्यो यहाँ चाहिँ मासु काट्ने कार्यक्रम भइरहेको छ। हाम्रो ठुलो भेनाजुले मासु काट्दै हुन्छ लेफ्ट ह्यान्डबाट अरे। कति किलोको मासु भेनाजु?
यो लगभग 30 किलो हुन्छ।
30 किलोको मासु। कसले मार हानेको नि हो?
यो
कसले
कान्छो दाइले।
हो? हो, म त डर लाग्छ।
चट्टी गयो कि बस्ने ठाउँ।
यहाँ चाहिँ एउटा काटिराख्नु भएको छ अनि अहिले नपुगेन भने अनि यहाँ अर्को पनि छ, यसको पनि अहिले हुनसक्छ व्यवस्था हो क्या अझै। त्यो काटेर भ्याइसकेपछि अहिले एकछिनमा त्यो पनि काट्ने भन्दै हुनुहुन्छ। म चाहिँ हावा बेलुन फुल्लाउँदा फुल्लाउँदा मेरो सास परान जाला जस्तै भइसक्यो। सो म चाहिँ उता गएको थिएँ अनि यहाँ चाहिँ मेरो भ्लगको लागि यहाँ दिदीले चिच्चाइ चिच्चाइ बोलाएर यहाँ के देखाउन।
यसको खसी यो बोका कतिको हेल्दी छ कलेजोबाट थाहा हुन्छ हैन? फोक्सोबाट। म फुक्छु, यसको कतिको सफा छ यहाँबाट थाहा हुन्छ है।
ल हो, यो राम्रो भन्छ, हेल्दी हो यो।
ल हेल्दी एकदम सफा छ यसको कलेजो, ए फोक्सो कहीँ केही दाग छैन, एकदम सफा हेल्दीवाला रहेछ।
ल कस्तो फुलाउन मिल्ने रहेछ,
ल
सुर्ती चुरोट नहाने रहेछ। ल यो दिदीले चाहिँ कन्टेन्ट दिइरहनु भयो मलाई, चिच्चाइ चिच्चाइ। अघि म त्यहाँ बाहिर गएको थिएँ, छिटो आइज यहाँ भिडियो भ्लग बनाउन बोलाउनु भयो। अनि आमाले चाहिँ काट्दै हुनुहुन्छ, म चाहिँ भित्र बेलुन फुलाउँदै बस्दै गरेको छु म। सो यता चाहिँ मेरो भ्लग प्ले भएको छ अनि यहाँ भ्लग हेर्ने मेरो जनताहरू। सो हेर्न सक्नुहुन्छ यहाँ भाइहरूले पनि मलाई हेल्प गरिरहेको छन् बेलुन फुलाएर। यहाँ चाहिँ दिदीले भेजिटेबल धुँदै हुनुहुन्छ। ल यता हेर्नु, अब त हेर्न होला नि। अनि यहाँ चाहिँ अब दिदीले नानीलाई स्कुल पठाउनको लागि रेडी गरिदिँदैछिन्।
अनि स्कुल फेरि हामीले आजको दिन पनि स्कुल पठाउनै पर्ने भयो, किनभने चाहिँ हाम्रो इक्जाम आउन लागेको छ नानीहरूको, त्यही भएर हो। यता हेर न सानो, ओइ मैया यता हेर न कति राम्रो ड्रेस हेर, आहा स्कर्ट। हाम्रोमा त घोडा घोडासम्म सेकेर ल्याउने मान्छेको हालत। सेकेको होइन, फ्राई गरेको होला नि, रोस्ट बनाएको। बिचरा यिनीहरू लावारिस भयो नि स्कुल जाने केटाकेटीहरू।
अँ त्यो डबल टेप हो, अहिले त्यहाँ टस्काउन चाहिन्छ।
त्यो चाहिन्छ अहिले। म चाहिँ भर्खरै नुहाइ धुवाइ गरेर अनि फ्रेस भएर बसेको छु। अनि हेर्नुहोस् यहाँ अब किचनमा के भइरहेछ,
यो कालो हो, यो कालो भन्नुभएको।
किचनतिर के भइरहेछ अब सर देखाउँछु मैले।
आलु गोपी सब धोएर पनिर पुऱ्याएर राखिदिए।
कुन क्याटरिङको मान्छेहरू हजुर?
हामी मस्काउने धस्काउने क्याटरिङ हो।
अनि यहाँ चाहिँ हाम्रो ठुलो भेनाजुले के बनाउनु लाउनु भएको? भेनाजु मासु बनाउनु लाउनु भएको छ। मासु हेरी हेर्नु है त्यहाँ त्यत्रो छ। दिदी तिमीले के बनाउनु लाखाउ? दिदी चाहिँ अब कटिङ म्यानै हुनुभयो के अरे, कटिङ गर्ल के छ?
सिक्स प्याक बन्छ।
बिहा
अब मैले नै हेल्प गरिदिन्छु दिदीलाई।
पस्काउनु पर्दैन
फेरि जति बेला नि भ्लग मात्रै बनाउँदो रहेछ यसले, भन्नु नभन्नु, मैले काम पनि गर्छु।
तँलाई थाल मोल्न कसैले
चाहिँ कसैको हात खाली हुन भएन है, जसले देख्यो त्यसैले काम गर्यो। ल
यो उठाइनु त्यसैले।
अब चाहिँ हामीले डेकोरेसन गर्नेवाला छौँ। यहाँ भाउजूहरू पनि आउनुभयो
हेलो,
र मासुहरू पाक्दैछ हो। बिचरा मेरो भेनाजु हावाले त काम गरेको छैन होला भेनाजु हजुरलाई त।
आइ यहाँ मोबाइलमा त कति सोलो चलेको देखेको थियो पङ्खा।
अँ ल यहाँ चाहिँ पाक्दैछ। अब म चाहिँ डेकोरेसनको सामानहरू दिँदै।
मैले नि पकाएको भनेर देखाएन यहाँ मलाई नि। यहाँ यस्तो पसिना पसिना भएको छु
ल फेस हेर्नु त, कुन क्याटरिङबाट आउनुभएको?
म। धस्क्याउने मस्क्याउने चम्क्याउने।
सो गाइज हामीले चाहिँ अब यहाँ डेकोरेसन गर्न लागेको छौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ मैले यति जाब पर्दा यति टाँगेको, यहाँ मुखाभरि पसिनाले गर्मी भयो र कसैले नै हेल्प गरेको छैनन्, एक्लै सिङ्गल।
अँ हामी चाहिँ को हो नि फेरि हेल्प के आइक डबल साइड टेप टाँस्दिउँ यहाँ, डबल साइड टेप हेरौँ यहाँ टाँस्ने हो।
भर्खरै आएको यिनीहरूले फ्री फायर खेलेर बसेको थिएन, अनि एक्लैले काम गरिरहेको थिएँ। अनि अब चाहिँ हामी डेकोरेसन गर्छौँ, हेर्दै गर्नु ल कस्तो हुन्छ के हुन्छ भनेर है त। सो गाइज आज चाहिँ आशा नानीको धेरै डिमान्ड छ, किनभने क्यामेराम्यान मै हो। अब यहाँ नानीलाई नुहाउने कार्यक्रम हुँदैछ है। नानी छिन् यहाँ छिन् प्यारी भरे नि।
यो चाहिँ हामीले नुहाइदिइसकेपछि यस्तो गर्नुपर्ने रहेछ है, बल्ल सातो आउँछ। ल नान्डा देखाइदिनु।
भयो।
ए नुहाएको मान्छे माम खाने गरी यो त कस्तो राम्रो देखेको है, रातो। सो आयो आयो बेलुन आयो।
कति लामो बेलुन।
सो अब चाहिँ हामीले सबै काम सकेर अब हामी सबैजना रेडी हुन लागेछौँ। अनि यहाँ चाहिँ यति हल्ला यति हल्ला छ ब्याकग्राउन्डमा, अब बच्चा रुने हल्ला गर्ने, यो दे मेरो त्यो दे भन्ने चिच्याउनु भएको छ। अनि यहाँ चाहिँ दिदीहरूले अब के गरेको ड्रेस चेन्ज गर्दै हुनुहुन्छ। म पनि अब एकैचोटि रेडी हुन्छु र अनि हामी सबै एकैचोटि रेडी भइसकेको भिडियो हाल्छु है त।
हजुरलाई बोलाउनु।
सो फाइनली गाइज म रेडी पनि भइसकेँ, हेर्न सक्नुहुन्छ मेरो लुक्स आजको। गर्मी धेरै छ अनि गर्मीले गर्दा धेरै मेकअप पनि गरेको छैन मैले। अनि हल्का फुल्का मेरो अर्नामेन्ट्स हिजोको यही नै हो। अनि अब म जान्छु बाहिर। सो गाइज अघि त्यत्रो मेहनतले डेकोरेसन गरेको हेर्न सक्नुहुन्छ, यस्तो भयो हेर्नु त, लास्टै दुःख लाग्यो मलाई, त्यति मेहनतले गरेको थिएँ मैले डेकोरेसन त्यहाँ बाहिर। अहिले चाहिँ मेहनतमा पानी गए जस्तो भयो, पानी न हावाले यस्तो गराएको हो। हजुरलाई नातिनीको भात मिलाइमा कस्तो लागिरहेछ?
राम्रो लाहा, खुसी लाहा, खुसी छु, गर्मी भएछ।
गर्मी भयो हजुरलाई कस्तो लाग्यो?
खुसी लाहा, राम्रो लाहा।
ल ल ल यता। अनि म चाहिँ यहाँ साइडमा बसेको छु, सबै भिडियोहरू क्याप्चर गर्नुपर्छ मैले, त्यही भएर चाहिँ म क्यामेराम्यान है आजको। अनि मेरो एसिस्टेन्ट कति राम्रो देखेको थियो तिमी त, साँच्चै कति राम्रो देखेको यता हेर्दा फेरि एक नजर हो कि अझ मेरो मोबाइलमा होइन त हो भन्न हो होइन हो त।
यति ढाकिने चस्मा लाएर बन्नुपर्छ कि
ल भाउजू कपडा मिलाउनु, कपडा म यहाँ थिम बस्छु, यहीँ हो म बस्ने। अब
हो यो।
क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ, अहिले भनिदिनुहोस्।
आइफोन 17।
आइफोन 19 अरू दाले त्यही आउनुभएको थियो, मैले आफै लन्च गरेको अरे।
सो गाइज मेरो फेसको हालत हेर्न सक्नुहुन्छ, पसिनै पसिना भयो पुरै, हेर्नु त ओठमाथिहरू। अनि भिडियोहरू बनाउँदा बनाउँदा बाहिर बसेर एकदमै मान्छेको भिडहरूले पनि एकदम पसिनै पसिना भएँ म। अब चाहिँ एकछिन भित्र पङ्खामा आएर बसेको छु। सो मैले चाहिँ अब नानीलाई टिका लगाइदिन गइरहेको छु, आशीर्वाद मनमा नै।
पछि गर्नु होला।
ए ल मेरो नानीलाई भने जस्तै होस्।
ल भयो भयो, हुन्छ।
ल मन भन्छु ल कतै कान्छी, ए कान्छी फुपूले खुवाइदिएको गुवाममै खाइदिने।
मिचियो नि अब आइपोस्।
ल
त्यो सीता गएर ऊ भयो क्या घाँटीमा।
पैसा पैसाले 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 ज्यू गरौँ,
फुपो राम्रो हुन्छ आउनु।
ज्यू हामी पनि ज्यू गरौँ, ज्यू ल। सो गाइज म दिनभरि भयो कुरेको कुरै भएको, हामी ग्रुप फोटो खिच्ने ग्रुप फोटो खिच्ने भनेर, तर कोहीलाई फुर्सद छैन। फुर्सद भएको मलाई मात्रै हो कि खै, खल्ती खल्ती पसिना हुँदै काम गर्दै गरेँ म पनि।
मलाई नि छ अब फुर्सद त।
एउटा खिचेको छैनन् कि मसँग फोटो। फोन कहाँ मलाई पनि थाहा छैन, कसले फोटो खिचेको पनि थाहा छैन।
भ्लग कसरी गराउँदा भन्नु साइड।
अहिले चाहिँ यसो
भलगमा शुद्ध हाम्रो विजेता।
सापाटी माग्दै भ्लग गराउँदै गरेको छु। अनि अहिले चाहिँ अब फेरि दिदीहरूको फोटोसुट हुँदैछ, दिदी भेनाजुको। मेरो दिदीको आइडीमा गएर हेर्नु होला है, लाइक गर्न मन छ भने। मेरो दिदीको आइडी के हो दिदी भन्नु त? सुषमा घिमिरे अरे। अनि त्यही हो, अब फोटोसुट हुँदैछ, भ्लग पनि थोरै थोरै लिन नि पर्यो। यहीँ महिलाहरू बस्नुभएको छ यहाँ, नारीहरू, नारी इन ब्युटिफुल साडी। यो खानेकुरा त माहा लगाइसक्यो। सो गाइज अब चाहिँ म घर जान पर्ने हुन्छ।
मेरो गाडी ड्राइभर भनेर देखा मलाई नि।
मेरो गाडी ड्राइभर चाहिँ उहाँ सर हुनुहुन्छ,
म चाहिँ 10,000 तलबमा
मेरो एसिस्टेन्ट।
एसिस्टेन्ट म्यानेजर त्यो बाटोमा गएको छ क्या।
अनि ल ल बाई, ल बाई सबैजनालाई,
मैले भने
ल बाई भन।
दाइहरूलाई भने।
अँ सबैलाई भनेको ल। सो गाइज म चाहिँ घर पनि आइसकेर अनि आउने बित्तिकै कामहरू थियो थोरै, अनि कामहरू सकेर खानासाना बनाएर अनि अब किचनमा बस्दाखेरि त यति गर्मी हुन्छ नि त। एक त अब म दिनभरि त्यो साडी लगाएर अनि त्यस्तो घाममा यताउति अब गेस्टहरूलाई खानासाना दिन यताउति गर्न माइत गएपछि थपक्क बस्ने कुरा भएन नि त, आफै मतलब पाहुना जस्तो भएर बस्न भएन। अनि मैले पनि हल्का फुल्का हेल्प गरेर गेस्टहरूलाई खानासाना खाना दिने कामहरू गर्दाखेरि चाहिँ एकदम गर्मीले गर्दा एकदमै पसिनै पसिना भएको थिएँ। अनि नुहाएँ पनि म। अनि त्यसपछि चाहिँ अब हेरिसक्नुभयो के अरे मेरो भ्लगहरू के कस्तो लाग्यो होइन, अनि कस्तो लाग्यो भनेर प्लिज कमेन्ट पनि गर्नु होला, हेरेर मात्रै नजानु होला, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् कस्तो लाग्छ भनेर। अनि त्यही हो मेरो आजको भातखुलाइको दिन यसरी नै बित्यो। अनि हाम्रो सबै दिदीबहिनीहरू भेट भयौँ, रमाइलो लाग्यो आजको दिन होइन। अनि त्यही हो आजको भिडियो म यहीँनिर एन्ड गर्छु। See you on my next video. त्यति बेलासम्म हजुरले आफ्नो ख्याल राख्नुहोला। See you on my next video. Bye bye.